सडेको दुधलाई हेर्नुहोस् त, सडेको ल हेर्नु त, किरा निस्केको, ल किरै निस्क्यो त।
यसमा आमा अनि
के आएको यस्तो? 22 धारा नामक दुध कम्पनीले यतिखेर यस्तो खालको जनमानिसको स्वास्थ्यमा खेलबाड गरेको भनेर जनताहरू पनि दुध खाने कि नखाने भनेर त्रसित हुनुभएको छ। देख्न सक्नुहुन्छ वीर अस्पतालको क्यान्टिनभित्र दुध नष्ट गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला दर्शकबिन। दुध मात्र होइन, अन्य सबै खाद्य वस्तुहरू किन्दाखेरि तपाईँहरूले पनि म्यानुफ्याक्चर डेटदेखि लिएर एक्सपायरी डेटहरू विभिन्न मापदण्डहरू पुरा गरेको छ कि छैन त्यो पनि एकैछिन 2 मिनट लगाएर चेक जाँच गर्नुहोला।
दुध चिया खान आएको म दुध देखेर तर्सेँ म त नि, दुध चिया नभई बाँच्न नसक्ने परेँ फेरि म।
तर्सी अब के गर्ने त, छोड्ने कि खाने?
यो देख्दा त छोड्नै पर्यो।
छोड्नै पर्यो।
प्योर दुध पायो भने चाहिँ खानु पर्यो, प्याकेटको चाहिँ नखाने।
यो
अब बिख भन्ने नि यस्तो दुधलाई त कहाँ दुध भन्नु हो।
दुधवालालाई बोलाउनु पर्यो सर यार, यत्रो हेर्नु त खेलवाड
बोलाउँछ दुधवाला, बोलाइदियो, म दुध बोलाइ ल्याइदिन्छु है।
भनेपछि तपाईँहरू दुध
यस्तो जनताको जीवनमाथि यस्तो खेलबाड चाहिँ नगरिदिनु होला पैसाको लागि होइन। अब नखाने, अब जाने है।
खान्छु भनेर लाइनमा
है
खानुहुन्छ अब तपाईँ दुध चिया?
कहाँ खान्छ अब, खान्न अब त हिँडेँ म।
नखाने अब।
अब
डरै लाग्यो, खानेकुरा खान पनि डर लाग्दो छ है
डर लाग्यो, अब कसरी खाने अब यस्तो हेर्दा हेर्दै म त चिया खाने टाउको दुख्यो, अब खानु पर्यो भनेर भित्र आयो त।
हो भने।
यो चियाले। यस्तो दुध खाएपछि तपाईँको स्वास्थ्यमा कति असर पर्छ होला दर्शकबिन, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। दुध खाँदा, खानेकुरा खाँदाखेरि 100 चोटि सोचेर मात्र खानुहोला, 100 चोटि हेरेर मात्र खानुहोला। है
वीर हस्पिटल जस्तो ठाउँमा फेरि
अस्पताल जस्तो ठाउँमा बिरामीले खानुहुन्छ यो दुध फेरि।
सबै बिरामीले खाने त हो नि।
अब यो त वीर अस्पतालको चमेना गृह क्यान्टिनमा मात्रै 82 पोका यो दुध भेटेको छ 22 धारा कम्पनीको भने बाहिर कतिवटा गएको होला, जनमानिसको स्वास्थ्यमा कति ठुलो खेलवाड भएको होला।
यो गरेर मात्रै के गर्नु, अलिकति सजाय पनि दिनु दिए पो, कारवाही भए पो, कारवाही हुँदैन।
कारवाही गर्नु पर्यो अब जरिवाना।
बालेन मार्फत होइन कि जम्मैतिर के चितवन होस् काठमाडौँ होस् सबैतिर यो राम्रो होस् होइन, स्वच्छ होम बसौँ, किनभने हामी उपचार गर्न आएका छौँ।
हो, अनुगमन भइराख्नु पर्यो, काठमाडौँमा मात्रै होइन, अब देशभरि होइन।
काठमाडौँमा होइन सबैतिर अनुगमन होस्।
सर, यो दुध कम्पनीको सर आउनु भएको थियो भन्ने कुराहरू
कम्पनीको सर मैले भर्खरै यता देखाएको थिएँ, तपाईँले के खालको जवाफ दिनुपर्ने तपाईँ दिनुहोस् भन्दाखेरि लुक्नुभयो, कता लुक्नुभयो थाहा भएन।
लुक्नुभयो कि क्या? लुक्नुभयो। कति 82 सर? 82वटा के के रहन्छ सर यो यसमा?
82। यसमा चाहिँ खास चाहिँ हुनुपर्ने चाहिँ डिएफटिक्युसी नम्बर एउटा, अनि त्यो भनेको खाद्य अनुज्ञापत्र, अनि अर्को चाहिँ तपाईँको लेभल हुनु पऱ्यो कि कहिले उत्पादन भएको, कहिलेसम्म युज गर्न मिल्ने।
कतै लुकेको छ कि त्यो लेबल सर?
छैन, सबै हेऱ्यो हामी।
सबै हेर्नुभयो, म्यानुफ्याक्चर डेट पनि छैन, एक्सपायर पनि छैन,
होइन, मेन चाहिँ हुनुपर्ने म्यानुफ्याक्चर डेट हो, त्यो नै छैन।
त्यो पनि छैन। यो त ठुलो लापरवाही हुने रहेछ।
हो, त्यही भएर हामी नष्ट गर्दैछौँ।
के हामी नक्सल गर्नु 15 मिनट लाग्छ हामी।
यसको क्वालिटी नै चेक हुन्छ सर यो दुधको? आज
यसको कुनै अर्थै रहेन चेन्ज,
अर्थै रहेन, यो खान
हुनु छ।
किनकि यसमा चाहिँ अब जे चाहिँ लेभल नभइसकेपछि कहिले उत्पादन भन्ने भएन नि त, त्यो कारणले चाहिँ यो अयोग्य, बिक्री अयोग्य भयो।
योग्य छैन, खान योग्य छैन, बिक्री अयोग्य। खान त कुरै छोडौँ, बिक्री पनि अयोग्य। देख्न सक्नुहुन्छ यतिखेर यस्तो दुधहरू आइरहेको छ, म्यानुफ्याक्चर डेट छैन, एक्सपायरी डेट छैन, विभिन्न मापदण्ड हुन्छ खाद्य विभागको, त्यो पनि छैन। यतिखेर वीर अस्पताल जस्तो यो प्रख्यात क्यान्टिनमा यसरी यस्तो खालको दुध आइराख्ने रहेछ र अहिले जसले दुध म्यानुफ्याक्चर गर्छ त्यो कम्पनीको व्यक्ति पनि आइराख्नु भएको छ। किन यस्तो खालको दुध यतिखेर बजारमा पठाएर जनमानिसको स्वास्थ्यमा खेलबाड गरिरहेको छ? उहाँसँग हामी कुराकानी गर्नेछौँ र महानगरको टिमले यो दुध पनि नष्ट गर्ने भनेर उहाँहरूको रोबरमा नष्ट गर्ने भनेर निकालिराख्नु भएको छ। देख्न सक्नुहुन्छ यतिखेर दुधमा लेबलिङ केही पनि छैन र अहिले नष्ट गरिराख्नु भएको छ। यस्तो खालको दुधबाट बनेको अथवा होइन चियाहरूदेखि लिएर विभिन्न बिरामीले खाने दुध यतिखेर देख्न सक्नुहुन्छ, जुनमा चाहिँ कुनै लेबलिङ छैन, कहिले बनेको त्यो पनि थाहा छैन। जुन खाद्य व्यवस्थापन विभाग अथवा गुणस्तर गुण नापन अनुसारको मापदण्ड पनि पुरा नगरेको भनेर यतिखेर देख्न सक्नुहुन्छ। यहाँ टिम नै आएर यो वीर अस्पतालभित्रको चमेना गृह क्यान्टिनको यो अवस्था देखाइरहेका छौँ। उहाँहरूले प्रयोग गर्ने दुध यतिखेर अखाद्य भएको भन्दा यतिखेर काठमाडौँ महानगरपालिकाको टिमले उहाँहरूलाई डिस्पोज गर्नु भनेर पछि यतिखेर यो दृश्य देख्न सक्नुहुन्छ, उहाँहरूले नष्ट गरिराख्नु भएको छ। यस्तो दुध खाएपछि तपाईँको स्वास्थ्यमा कति असर पर्छ होला दर्शकबिन, तपाईँहरू आफै मूल्याङ्कन गर्नुहोला। दुध खाँदा, खानेकुरा खाँदाखेरि 100 चोटि सोचेर मात्र खानुहोला, 100 चोटि हेरेर मात्र खानुहोला। तपाईँहरूले पनि यस्तै खालको दुध खरिद गर्दै हुनुहुन्छ भने ध्यान दिएर हेर्नुहोला दर्शकबिन। ए 22 धारा, 22 धारा, ओहो 22 धारा ब्रान्डको दुध, ओहो। अब यो त वीर अस्पतालको चमेना गृह क्यान्टिनमा मात्रै 82 पोका यो दुध भेटेको छ 22 धारा कम्पनीको भने बाहिर कतिवटा गएको होला, जनमानिसको स्वास्थ्यमा कति ठुलो खेलवाड भएको होला। तपाईँहरू आफैले पनि दुध किन्दा अथवा अन्य खानेकुराहरू किन्दाखेरि विचार गर्नुहोला दर्शकबिन। डर लाग्यो है दिदी खानेकुरा खान पनि अब त?
डर लागिगयो नि।
हुँदैन, आफ्नो
डर लाग्यो
अब यस्तो
स्वास्थ्यको चाहिँ ख्याल गरेर डर
एकदमै।
डेटै नभएपछि त गइगयो नि। अनि वीर हस्पिटल जस्तो ठाउँमा फेरि
है। अस्पताल जस्तो ठाउँमा बिरामीले खानुहुन्छ यो दुध फेरि सिधै
ठाउँमा
सबै बिरामीले खाने त हो नि।
है।
भर्खर भर्खर मात्रै चिया खाएर
त्यही भएर हो कि क्या बिरामी कुर्ने बिरुवा, बिरामी कुर्ने।
त्यो त एउटा हेरौँ न,
अचम्मै
ओहो डर लाग्यो दिदी दुधै।
होइन यहाँ भने
ए है,
डर त नहुने है, यस्तो गर्नु नहुने, यस्तो सधैँ अब बिहान बिहान जहिले दिउँसो चिया खाने ठाउँमा
लाग्छ नि त सर, आफ्नो स्वास्थ्य सम्बन्धी उपचार गर्न आयो
दिनको सुरुवातै यसरी हुन्छ होइन, दुधको चियाबाट,
है यसरी हुन्छ। अनि
दुधको चियाबाट लास्टसम्म त्यही त हुन्छ नि सुरुवात त।
त्यही त हुन्छ है। डर लाग्यो दिदी दुध खान पनि अब त
अब यस्तो भयो भने त डर लाग्ने कुरै हो नि त सर, हो नि त।
है।
अब दुध खान मतलब होइन कि राम्रो र स्वच्छ खाना पर्यो पाइयोस् त्यही भन्ने त हो नि, अरू त केही होइन डर।
अहिले अनुगमन नगरेको भए त थाहै नपाउने रहेछ।
त्यो त हो सर,
के थाहा र अब आयो खायो
अहिले
खाएर अनि हो
गयो।
काठमाडौँ महानगरको टिम आएपछि मात्रै थाहा भयो यहाँ म अनुगमन है।
त्यो त हो सर।
क्यान्टिनमा पनि निकै फोहोर भेटियो आज भित्र, किचनमा पनि।
हो सर,
तपाईँहरू जानुभएको थियो?
हामी भित्र गएको छैनौँ
किचनमा त अब हामी जाने कुरै भएन नि।
जाने कुरा भएन। कस्तो लाग्छ यो आज काठमाडौँ महानगर अनुगमन गरिराख्दाखेरि तपाईँहरूलाई? ठिक हो,
धेरै राम्रो नि यो त।
यो गरेको राम्रो नि, धेरै राम्रो
धेरै राम्रो है।
अब यो गरेर मात्रै के गर्नु, अलिकति सजाय पनि दिनु दिए पो,
यस्तो।
कारवाही गर्नु पर्यो अब, जरिवाना
कारवाही भए पो, कारवाही हुँदैन।
7 दिनभित्र सुधार भएन भने बन्दै गरिदिन्छु भनेर गएको छ महानगर।
हजुर
त्यो बन्द त किन गर्नु, उसले पनि गरी खाने हो होइन।
होइन, अन्त खोल्नु होला नि त नि।
अलि व्यवस्थित गर्नु पर्यो,
यस्तो लापरवाही भन्दा त व्यवस्थित त त्यसै पनि गर्नु पऱ्यो नि।
व्यापार गर्ने हो तर स्वच्छ राम्रोसँग चाहिँ गरेको राम्रो हो, खुवाउनु पर्यो
राम्रो खुवाउनु पर्यो होइन।
सबै अब मै डायबिटिसको मान्छे आएर
हामीलाई पनि र उहाँहरूले हामीलाई राम्रो गर्नु भने उहाँको पनि व्यापार राम्रो हुन्छ होइन, हाम्रो पनि स्वास्थ्य राम्रो हुन्छ, उहाँहरूले गर्दा उहाँहरूलाई पनि राम्रो हुन्छ, हामीलाई पनि राम्रो हुन्छ।
हो
सबै यहाँ आउने जति सबै जनतालाई र आफ्नो उनीहरूले हाम्रो उहाँहरूले राम्रो गर्नु भने उहाँको पनि त कमाइ राम्रो हुन्छ नि त होइन, अनि हाम्रो स्वास्थ्य पनि राम्रो हुन्छ, दुवैतर्फ राम्रो भयो भने राम्रो हुने हो नि त होइन।
हो। भनेपछि अहिले महानगरको नेतृत्वले जसरी अहिले कदमी होइन अगाडि चलाइराख्नु भएको छ, बालेन शाह
अब जसरी यो राम्रो गर्नुभएको यो राम्रो काम हो है, हजुरहरूले गर्नु बालेन मार्फत होइन कि जम्मैतिर के चितवन होस् काठमाडौँ होस् सबैतिर यो राम्रो होस् होइन, स्वच्छ होम बसौँ, किनभने हामी उपचार गर्न आएका छौँ।
हो, अनुगमन भइराख्नु पर्यो, काठमाडौँमा मात्रै होइन, अब देशभरि होइन।
काठमाडौँमा होइन सबैतिर अनुगमन होस् र राम्रोसित हेरोस्, एक ठाउँमा गरेर छोडिदिने होइन कि सबैतिर गर्नुहोस्। सबैजनाले चाहिँ भित्र नै राम्रो हुन्छ, बाहिर नि उहाँलाई पनि थाहा छैन जसले गरे नि त्यो चाहिँ कारबाही उहाँले मात्र होइन कि जसले लिएर जहाँबाट ल्याएर दिनुभएको छ त्यहाँले पनि कारबाही हुनु पऱ्यो नि। यहाँको मात्रै गल्ती त होइन यो, तर जसले दिनुभएको छ उहाँको पनि त गल्ती हो नि त।
हो, यो 22 धारा भन्ने जुन दुध कम्पनी छ,
त्यो हो नि त, त्यो दुध कम्पनीले पनि गल्ती महसुस गर्नु पर्यो र ल्याउनेले पनि महसुस गर्नु पर्यो, यही त हो नि।
हुन्छ।
हस्, धन्यवाद।
देख्न सक्नुहुन्छ यतिखेर अझै पनि उहाँहरूले निरन्तर फोडिराख्नु भएको छ। यो 22 धारा नामक दुध कम्पनीले यतिखेर यस्तो खालको जनमानिसको स्वास्थ्यमा खेलबाड गरेको भनेर जनताहरू पनि दुध खाने कि नखाने भनेर त्रसित हुनुभएको छ। यो क्यान्टिनको मात्र होइन, यो 22 धारा भन्ने दुध कम्पनी फ्याक्ट्रीले गरेको यो गल्ती यतिखेर देखिराख्दाखेरि जनताहरूको पनि यतिखेर ठुलो त्रास पैदा भएको छ। र यतिखेर देख्न सक्नुहुन्छ वीर अस्पतालको क्यान्टिनभित्र दुध नष्ट गरिरहेको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला दर्शकबिन। दुध मात्र होइन, अन्य सबै खाद्य वस्तुहरू किन्दाखेरि तपाईँहरूले पनि म्यानुफ्याक्चर डेटदेखि लिएर एक्सपायरी डेटहरू विभिन्न मापदण्डहरू पुरा गरेको छ कि छैन त्यो पनि एकैछिन 2 मिनट लगाएर चेक जाँच गर्नुहोला। कतै तपाईँको स्वास्थ्यमा पनि यसरी नै यो पैसाको नाममा लुट धन्दा मचाउँदै यसरी तपाईँको स्वास्थ्यमाथि नै खेलबाड गरिरहेका छन् कि छैनन् भनेर तपाईँहरूले पनि महसुस गर्नुहोला, तपाईँहरूले पनि ध्यान दिनुहोला भन्दै यो भिडियो सक्दो सेयर गरिदिनु होला दर्शकबिन।
खोइ दुधवाला, खोइ दुधवाला भेटाउनु मलाई, बोलाउँछु।
दुधवालालाई बोलाउनु पर्यो सर यार, यत्रो हेर्नु त खेलबाड।
दुधवाला बोलाइदियो, बोलाइदियो, म दुध बोलाइ ल्याइदिन्छु है।
पक्कै पनि देख्न सक्नुहुन्छ दुध कम्पनीका प्रतिनिधि आइराख्नु भएको छ, उहाँसँग हामी जवाब खोज्नेछौँ। पक्कै पनि हामी सँगै निरन्तर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
यसो जाउँ न अब त ढिला।
दुध चिया खान आएको म दुध देखेर तर्सेँ म त नि।
तर्सी
दुध चिया नभई बाँच्न नसक्ने परेँ फेरि म।
अब के गर्ने त, छोड्ने कि खाने?
छोड्नु त भन्नुभएको छ डक्टरले, अब यो देख्दा त छोड्नै पर्यो।
छोड्नै पर्यो।
प्योर दुध पायो भने चाहिँ खानु पर्यो।
प्योर दुध मात्रै खाने अब
हजुर हजुर।
प्योर दुध भन्लाई
किसानको होइन,
अब गाउँतिरबाट डाइरेक्ट आएको दुधहरू पाए चाहिँ खानु पर्यो कि, प्याकेटको चाहिँ नखाने, अब नखाने।
प्याकेटको नखाने। कति ठुलो लापरवाही हेर्नु त दिदी, डेट पनि छैन, केही पनि छैन।
यस्तो मान्छेको ज्यानमाथि यस्तो हेलचक्रै गर्न पाइन्छ त?
होइन, हस्पिटल जस्तो क्षेत्र हेर्नु त फेरि यहाँ बिरामीले खानुहुन्छ होइन यो दुधहरू है,
हो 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 हो। हाम्रो अब मेरो बाबु त्यहाँ के अरे ब्लड चढाउनु पर्छ कि ल्याउँछ, अनि हामीलाई फ्रीमा यस्तो दुधहरू दिइराखेका छन् कि एक गिलास।
बिरामीले खाने दुध यस्तो
अब त्यस्तो दुध त्यहाँ बिरामीले खाइरहेका छन्।
है बिजोग छ।
हजुर, अघि भर्खरै दिएको थियो।
हेर्नुहोस् त, महानगर टिम आज नआएको भए यो थाहै हुँदैन थियो कतिजनाले खानुहुन्थ्यो।
हो हो हो, आएर फ्रीमा पनि दिइराखेको छ क्या, एक एक गिलास दुध बिरामीलाई पनि दिइराखेको छ।
यसलाई दुध भन्ने कि बिख भन्ने दिदी?
अब बिख भन्ने नि यस्तो दुधलाई त कहाँ दुध भन्नु हो।
भनेपछि तपाईँहरू दुध
यस्तो जनताको जीवनमाथि यस्तो खेलबाड चाहिँ नगरिदिनु होला पैसाको लागि होइन। सक्नुहुन्छ भने कम्पनी चलाउनु होला राम्रो दुध दिएर, सक्नुहुन्न भने यस्तो लापरवाही चाहिँ नगर्नु होला हजुरहरूले भन्न चाहन्छु।
है।
ल
कस्तो लाग्छ अब महानगरको टिम, बालेन शाह, सुनिता डङ्गलको टिम आउनु भएको छ यहाँ, राम्रो लाग्छ?
एकदम मलाई राम्रो लागेको छ उहाँको कामहरू एकदम राम्रो लागेको छ, मन परेको छ।
राम्रो लाग्छ साँच्चै नै बालेन शाहको नेतृत्वको टिम अहिले हो?
हजुर एकदम राम्रो लाग्छ उहाँको कामहरू। हजुर खुसी छु।
खुसी खुसी हुनुहुन्छ? आज झन्डै तपाईँले नि दुध भनेर विष खानु भएको
त म त अहिले उ त्यहाँ बाहिरको उसमा दुध चिया छैन कालो छ भनेर यहाँ दुध चिया खानु भनेर आएको, ठ्याक्कै यस्तो के रहेछ भनेर हेरेको।
झन्डै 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 म पनि त्यही दुध चिया खान्छु भनेर लाइनमा आएको।
अब नखाने, अब जाने है।
है,
खानुहुन्छ अब तपाईँ दुध चिया?
कहाँ खान्छु अब, खान्न अब त हिँडेँ म।
नखाने अब।
अब यस
डरै लाग्यो, खानेकुरा खान पनि डर लाग्दो छ है
डर लाग्यो, अब कसरी खाने अब यस्तो हेर्दा हेर्दै म त चिया खान टाउको दुख्यो, अब खानु पऱ्यो भनेर भित्र आयो त
हो नि,
यो चियाले त झन् ज्यानै लग्ला जस्तो छ।
झन् यो त बिखै पो हुने, झन् लडाइदिनु पो रहेछ यो त। ल हेर त, अबै हामीले त यस्तो देखेकै थिएनौँ। ल
सोच्नु भएको थियो यस्तो हस्पिटल जस्तो संवेदनशील ठाउँमा हेर्नुहोस् त बा,
संवेदनशील ठाउँमा यस्तो लापरवाही, यो के गरेको यो? हजुर हजुर, खतम भइहाल्यो नि।
खतम भयो, देश खतम भएको कि के भएको बा, यस्तो यस्तो आउनु थाल्यो
देशै खतम भएको, यो नेता खतम भएको हो, नेता खतम यो
है। अहिले हेर्नुहोस् त महानगरको टिम आउनु भएको छ अनुगमनको लागि, उहाँहरू नआएको भए त यो थाहै नहुने रहेछ यस्तो।
अब आमा अब
नहुने। हेर्नु त त्यस्तो पुरै सडेको दुध, सडेको दुधलाई हेर्नुहोस् त, सडेको।
उनीहरूले स्वागत गरिसक्यो।
यस्तो ठाउँ ठाउँमा यस्तो अनुगमन चाहिँ अब गर्नु पर्यो क्या।
हजुर हजुर हजुर, यस्तो अनुगमन गरिदिएमा साह्रै राम्रो हुन्थ्यो।
अब जारको पानीहरूमा, मिनी वाटरको पानीहरूमा, अब हरेक खानेकुरामा सबैमा गरिदिनु पर्यो क्या यसमा।
हो, हरेक चिजमा हेर्नु पर्यो नि। ल हेर्नु त किरा निस्केको, ल
आमा
किरै निस्क्यो?
किरै निस्क्यो त,
अनि ल सब धन्यवाद है।
के आएको यस्तो
ल।
किरै देख्नुभयो है बा? ओहो ल हेर्नुहोस् त दुधभित्र। दर्शकबिन चिया खान आउनु भएको ग्राहकहरू पनि फर्किँदै गइराख्नु भएको छ, चिया नै नखाने भनिराख्नु भएको छ। किरै
किरै देखेँ मैले त, किरै देखेँ त्यहाँ यति लामो।
ल हेर्नुहोस् त झन्डै दुधभित्र किरा,
ल दुधमा किरा रहेछ त। यस्तो कसरी अब नखाने, अब बरु पानी खाने, भोकै बस्ने, यस्तो दुध त नखाने अब
कसरी खानु त बा? बरु भोकै बस्यो भने होइन।
त्यो नखाने भन्न मिल्दैन नि, अब नयाँ राम्रो ल्यायो भने खाने, तर त्यो
खाने। अब यस्तै देखियो ट्याक स्याक लाग्यो भने कसरी खानु त अब हेर्दा हेर्दै।
राम्रो ल्यायो भने खाने।
देख्न सक्नुहुन्छ भर्खरै मात्र 82वटा यो 22 धारा कम्पनीको एकचोटि प्याकेट देखाइदिनु त बाबु, एकचोटि निकालेर प्याकेट एकचोटि देखाइदिनुहोस् त। यो कम्पनीको सबैलाई थाहा हुनुपर्छ प्याकेटमा के लेखिएको छ। 22 धारा प्रशोधित कञ्चन स्ट्यान्डर्ड दुध लेखिएको छ। उता पछाडि फर्काइदिनु त, गाईको फोटो पनि राखेको छ मार्केटिङमा उहाँहरूले, तर उत्पादन मितिको 48 घन्टाभित्र प्रयोग गर्नुहोला, उमालेर उपयोग गर्नुहोला भनेर भन्नुभएको छ। यहाँ फोन नम्बर पनि दिएको छ उहाँहरूको, डिटेल पनि दिएको छ, तर डेट कतै पनि भेटेको छैन। घुमाएर देखाइदिनु, यतातिर छ कि यता लुकिएको छ कि डेट कतै छैन, कतै पनि लुकेको छैन, देखिएन होइन। सबैले यहाँ 10 चोटि चेक गरिसक्नु भएको छ, देखिएको छैन। भर्खरै मात्र देख्न सक्नुहुन्छ यतिखेर यो दुध यतिखेर नष्ट गर्नुभएको छ। यो वीर अस्पतालको क्यान्टिन सञ्चालक सँगसँगै यतिखेर साथीहरू मिलेर साँच्चीकै यतिखेर यो अस्पतालको यो एकदमै संवेदनशील क्षेत्रभित्र पनि यस्तो खालको दुध आउँदाखेरि यतिखेर यहाँ आउनुभएको बिरामीदेखि लिएर कुरुवा बिरामी कुरुवाहरू पनि त्रसित हुनुभएको छ। दुधको चिया खान आउनुभएको उहाँहरू फर्केर गइराख्नु भएको दृश्य तपाईँले उहाँहरूको मुखारबिन्दुबाट पनि सुन्नुभयो, उहाँहरूले बोलिराख्नु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, रूपेश गुरुङ।
फ्याक्ट्रीको मान्छे आएको थियो, मिडिया देखेर कहाँ गए दाइ?
फ्याक्ट्रीको मान्छे देख्नु त भर्खर यता देखाएको थियो के अरे, हामीले भन्यो अब हामीले चाहिँ तपाईँको चाहिँ त्यो अस्तिको पालामा आउँदाखेरि त्यो चाहिँ त्यो के भन्दै हुनुहुन्छ तपाईँलाई छाप के भन्दै हुनुहुन्थ्यो, त्यो नलाएको चाहिँ नलाउने भने हो।
हेर्नुहोस् न, अब तपाईँहरूलाई पनि गाह्रो हो। ओहो ओहो,
अनि हिजोसम्म चाहिँ ल्याएर थियो, आज चाहिँ लाउन बिर्सेछ भने त्यसरी कहाँ पाइयो त भनेर अनि मैले पनि उसलाई गाली चाहिँ गरिदिएँ होइन।
हेर्नुहोस् त, अब त्यो दुधले गर्दाखेरि आज तपाईँहरूको सयौँजना ग्राहकहरू चिया खान आएको थियो, फर्केर जानुभयो।
अब उहाँको दुध युज गर्नु, अब उहाँको चाहिँ अब उहाँको दुध चाहिँ हामीले युज नगर्ने निर्णयमा पुगिसक्यौँ।
घाटा त तपाईँहरूलाई पनि भयो, हेर्नुहोस्, नगर्ने।
अब हामीले किनभने हामीले चाहिँ सधैँ अब चेक गर्ने गर्थ्यौँ, आज चाहिँ म भ्याएको थिएन, स्टाफहरू थिएन क्या अरे त्यो, नत्र त हामीले मैले पहिला पनि त्यो पुरै चाहिँ तपाईँको चाहिँ छाप लागेको मात्रै ल्याउनु भन्ने गरेको थियो, आज नल्याएर रहेछ कि त्यसले गर्दा समस्या।
अनि तपाईँहरूले नि हेर्नु पनि राम्रो है, डेट सेट रहन्छ, केही पनि छैन लेबलिङ।
हजुर, डेट चाहिँ रहन्छ।
के भन्नुहुन्छ त दाइ, तपाईँहरूको आज अनुगमन आइरहेको छ, काठमाडौँ महानगरपालिका दुःख दिएको जस्तो फिल त भएन नि?
यो एकदमै छैन सर, छैन, एकदम त्यो सुधार्ने मौका पाएको हो।
आउनुपर्छ होइन यसरी अनुगमन?
तपाईँहरू आउनुभयो धेरै खुसी लाग्यो, किनभने हामी नै सुध्रिनु त पऱ्यो नि त होइन।
खुसी लाग्यो। हो
कति कुराहरू अब हामीले अब सिकियो नि त, त्यो बाहिरबाट आउने सामान जस्तो दुधहरू, प्याकेजिङ सामानहरूमा चाहिँ त्यो टाँसिया छ कि छैन, चाहिँ सरकारबाट स्वीकृत छ कि छैन, खाद्य विभागले स्वीकृति दिएको छ कि छैन, त्यो कुराहरू त हामीले पनि अब ध्यान दिने कुराहरू रह्यो नि त।
हो,
त्यो हामीले एकदमै खुसी छ सर। यो चाहिँ
मिडिया आएको भनेर यहाँको त्यो दुधको फ्याक्ट्रीको साथीहरू जानुभयो क्या?
अनि मिडिया महानगरले यसरी चाहिँ चेक गर्दाखेरि चाहिँ हामी पनि सुध्रिने मौका पाउँछौँ कि हामी पनि सतर्क हुने मौका पाउँछौँ।
अनि तपाईँहरू त यहीँ हुनुहुन्छ, अर्को सर यो दुध कम्पनीको सर आउनु भएको थियो भन्ने कुराहरू
कम्पनीको सर मैले भर्खरै यता देखाएको थिएँ, तपाईँले के खालको जवाफ दिनुपर्ने तपाईँ दिनुहोस् भन्दाखेरि लुक्नुभयो, कता लुक्नुभयो थाहा भएन, हुनुहुन्न रहेछ।
लुक्नुभयो कि क्या? लुक्नुभयो। ल हुन्छ, हस्, सञ्चालक हुनुहुन्छ यो चमेना गृहको।
हस् हस् हस्।
हामीले यो दुध कम्पनीको जुन फ्याक्ट्रीबाट आउनुभएको थियो उहाँ प्रतिनिधि खोजिरहेका छौँ, तर उहाँ कता जानुभयो थाहा छैन, सम्पर्कविहीन हुनुभएको छ। दर्शकबिन, उहाँ क्यान्टिनको सञ्चालकले पनि खोजिराख्नु भएको छ, हामीले पनि खोजिरहेका छौँ, उहाँसँग जवाफ लिने कोसिस गरिरहेका छौँ। देख्न सक्नुहुन्छ यतिखेर हामी वीर अस्पतालको प्राङ्गणको यो क्यान्टिनबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। हजारौँजना यहाँ आउनुहुन्छ, सेवा लिनुहुन्छ, तर यो सेवादेखि उहाँहरू डराइराख्नु भएको छ। कसरी यहाँको दुधको चिया खाने, कसरी यहाँको खानेकुराहरू खानु, यस्तो अस्वास्थ्यकर खानेकुराहरू बेचिराख्नु भएको छ भनेर जनताहरूले भनिराख्दाखेरि यो गुनासो हामी लिनको लागि आइरहेका छौँ। महानगरको अनुगमन पनि थियो। दर्शकबिन, यो दृश्यहरू देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनलाई कुरा पक्कै पनि लेख्नुहोला। यतिखेर हामी वीर अस्पतालको अगाडि भएको यो वीर चमेना गृह को अगाडिको यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। जुन प्रकारको घटना देख्नुभयो, तपाईँहरू यो घटनाको विषयमा के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्दै जानुहोला। दर्शकबिन।